धेरै धेरै मेरो अहिले चाहिँ फर्मली सबैलाई मायाको चिनो प्रदान गरिदिनु हुन, त्यसै गरी हाम्रो यस एजुकेसन माया कर्नरका भिडियो अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो पनि हस्तान्तरण गरियो। अब हाम्रो चाहिँ उपासना म्याम यहाँ बसेर चाहिँ कन्ट्र्याक्ट पेपरमा साइन गर्नुहुन्छ भनेर म त्यसको लागि कृपया म पत्रकार साथीहरूलाई पनि यसो क्लिप दिइदिनु हुन। धेरै धेरै धन्यवाद। हामी यसो अब यस आजबाट एकदम लिगल्ली होइन, एकदम विधिवत रूपमा, औपचारिक रूपमा आजबाट यस एजुकेसन एन्ड माइग्रेसन कर्नरको तपाईँ साइन गरिसक्नु भएको छ। एकदम हामी एउटा परिवारको रूपमा होइन, हामीले चाहिँ यस संस्थालाई होइन प्रगतिको लागि विद्यार्थीको मेन विद्यार्थीलाई सेन्टर पोइन्टमा राखेर होइन गर्ने संस्था हो यो। र यसमा तपाईँलाई धेरै धेरै होइन हृदयदेखि नै होइन स्वागत गर्न चाहन्छु र फर्मली तपाईँ एपोइन्टेड हुनुभएछ, त्यसै गरी हजुरले त्यो प्रति मलाई दिनु यो हजुरलाई है। Thank you.
के छ खबर तपाईँको? धेरै अब अहिले चलचित्रहरू ठप्प छन् नि त, त्यही भएर नायक नायिकाको खबर चाहिँ सोध्नु पर्ने पहिला।
हजुर।
के छ, कतिको व्यस्त, कतिको फुर्सद?
अहिले चाहिँ परिवारसँगै व्यस्त हो होइन धेरै जस्तो, तर त्यही हो अहिले त खासै।
पुरै पुरै फुर्सद है तपाईँलाई त। अरू चलचित्रका नायक नायिका अलिअलि म्युजिक भिडियोतिर भ्याइ नभ्याइ छ कतिलाई, तपाईँ त म्युजिक भिडियो पनि देखिनुहुन्न, खास पुरै फ्री नै हो 6-7 महिना?
हजुर हजुर। ए हजुर। हजुर, अहिले चाहिँ मैले अब आबद्ध भएको संस्था चाहिँ अब यही EMC आबद्ध भएँ, अनि त्यो सँगसँगै यामाहाकोसँग पनि म गरिरहेको छु होइन। अनि तर म्युजिक भिडियोहरू चाहिँ म अहिले नगर्ने नै सोचेको थिएँ अहिलेको लागि चाहिँ।
धेरै नायक नायिकाहरूलाई म्युजिक भिडियोको अफर आउँछ नि, तपाईँलाई पनि अफर त आएको छ धेरै नै।
हजुर, अफर
नगर्नुको कारण के हो? तपाईँ नाच्न नजान्ने अथवा चलचित्रमा मात्रै देखिन्छु भन्ने के छ खास त्यस्तो?
त्यस्तो भन्दा नि अब अहिले चाहिँ फिल्म नै सकेसम्म फिल्म नै मात्र गरौँ भन्ने सोचेको।
के अनि फिल्म चाहिँ अब के हुन्छ त? तपाईँको फिल्म रेडी छ, एग्रिमेन्ट भयो, के छ खास?
अहिले अग्रिमेन्ट्सहरू त भएछैन दाइ, तर डेफिनेटली मैले दुई तिनवटा स्क्रिप्ट्सहरू चाहिँ हेरिरहेको छु, मलाई मन परेको स्क्रिप्ट्सहरू चाहिँ। सो अब फ्युचरमा अब सिचुएसन राम्रो भयो भने अनि डेफिनेटली।
उपासनाजी, तपाईँलाई यो लकडाउनभरि भनौँ न यो 6 महिनाको भरि कतिवटा अफर आयो फिल्ममा, ढाँटिकन भनिदिनुहोस्।
मलाई अब एस्टिमेट गर्दा यस्तै 8 देखि 9 मुभिजहरू चाहिँ मलाई भन्नुभयो। हजुर, त्यही हो।
सबै रिजेक्ट भयो?
सबै भन्नाले स्क्रिप्ट चाहिँ अब होल स्क्रिप्ट त आउँदैन होइन दाइ हाम्रो, अब धेरै भनेको के भन्छ वान लाइन स्टोरी हामीले सुन्न पाउँछ। अब सबै चित्त खासै चित्त चाहिँ बुझेको छैन, तर अब एउटा दुइटा चाहिँ मलाई राम्रो लागिरहेछ। हजुर।
जस्तो सुरुमा वान लाइन स्टोरी सुन्दाखेरि तपाईँले स्टोरी नै सुरुमा प्राथमिकतामा राख्नुहुन्छ कि टिम राख्नुहुन्छ, कुन ब्यानर भन्ने?
त्यो चाहिँ सबै नै हेर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई होइन। अब हाम्रो ब्यानर, प्रडक्सन हाउस अनि त्योसँगै स्क्रिप्ट त सबैभन्दा इम्पोर्टेन्ट नै हो, सबै कुरा नै हेर्नुपर्छ दाइ एउटा।
चलचित्रको विषयमा फेरि एकैछिन कुराकानी गरौँला। अब यो विषयमा फेरि म यो विषयमा छु, एजुकेसन एन्ड माइग्रेसन कर्नरको तपाईँ ब्रान्ड एम्बेसडर, योभन्दा अगाडि एमहामा अनमोलजी र तपाईँको फोटोसुटहरू फटाफट सामाजिक सञ्जालमा देखाएको छ है, दर्शकले देख्नु भएको छ जहाँसम्म लाग्छ। अब यो विषयमा अब तपाईँ एजुकेसनसँग पनि जोडिनु भयो नि, तपाईँ कतै जानुहुन्छ भने यो संस्था मार्फत अस्ट्रेलिया जानु होला भनेर तपाईँले प्रचार गर्नुपर्ने भयो, तपाईँको काम त रहन्छ होइन।
हजुर।
थोरै भनिदिनुहोस् यसको विषयमा।
So educational and migration corner चाहिँ 10 वर्षदेखि नै यो स्थापित भएको संस्था हो। अनि यसले चाहिँ अब हामी जस्तै युवाहरू जो चाहिँ बाहिर गएर, बाहिर कन्ट्रिज गएर चाहिँ भनौँ न अनुभव अनि एजुकेसन जसले चाहिँ हासिल गर्न खोजिरहेको हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ I think it's a really good platform होइन। अनि त्यही हो।
तपाईँ 1 इयरको लागि ब्रान्ड एम्बेसडर भन्नुभयो, के के गर्नुपर्छ तपाईँले बिचमा यसको लागि चाहिँ?
हाम्रो त्यस्तै अब इएमसीको चाहिँ धेरै के भन्छ फेयरहरू हुन्छ होइन, डिफ्रेन्ट ठाउँ, किनभने यो चाहिँ नेपालमै भनौँ न डिफ्रेन्ट काठमाडौँमा मात्र नभएर अब हेटौडा, पोखरा, धेरै ठाउँहरूमा छ। अनि सो हामी यस्तो फेयरहरू भइरहेको बेला चाहिँ हामी त्यहाँ गएर अब स्टुडेन्ट्सहरूसँग भेटेर अनि जोस भनौँ न जोस राम्रो छ, हजुरहरू यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ भन्ने कार्यक्रमहरूमा चाहिँ हामी जानुपर्छ। अनि त्यो बाहेक चाहिँ फोटोसुट, भिडियो सुट्सहरू। हजुर,
विशेष गरी सेलिब्रेटिज भनिसकेपछि समाजमा चिनिएका व्यक्तिहरू चाहिँ ब्रान्ड एम्बेसडर भयो भने चाहिँ सहज रूपमा भनौँ न त्यो संस्थाको विषयमा बुझ्छन् मानिसले होइन, त्यो हिसाबले होइन त। तपाईँ यो अफिसियल्ली यो संस्थासँग ब्रान्ड एम्बेसडर भएको चाहिँ यो कति हौ?
यो मेरो फर्स्ट इयर हो दाइ। हजुर,
कस्तो कस्तो हुँदो रहेछ त? धेरै सेलिब्रेटीहरू त धेरै संस्थामा आबद्ध हुनुहुन्छ, तपाईँ फर्स्टमा हुनुहुन्छ यसमा, कस्तो हुँदो रहेछ एउटा संस्थासँग आबद्ध हुँदा?
एकदमै नै खुसी लाग्दो रहेछ है दाइ। अनि भनौँ न उहाँहरूले जति हामीलाई रिस्पेक्ट दिनुहुन्छ, माया दिनुहुन्छ, अनि it's like having a new family के भनौँ न। अनि just I'm very happy.
Okay, अब धेरै सेलिब्रेटीहरू चाहिँ अब कुनै संस्थामा आबद्ध भयो भने इन्कमको एउटा सोर्समै त्यो पनि हुन्छ सेलिब्रेटीको होइन। फिल्मतिर त छ तर केही समय हुन्छ होइन, वर्षभरिको एग्रिमेन्ट भनेपछि चाहिँ अलिक हाई होला तपाईँलाई लिने प्राइस भन्ने हुनसक्छ कि? क्लियर गरिदिनुहोस् त के छ, तपाईँ कतिको हाईमा काम गर्नुभएको छ, खुल्न मिल्छ कि नै?
होइन, जोस अब यस्तो हो दाइ, मैले जति अमाउन्ट भनेको हो उहाँहरूले चाहिँ भनौँ न हाम्रो एकदम राम्रो टर्म्समा नै हामीले गर्न पाएको हो। सो म पनि I'm very satisfied with what they paid me, अनि त्यही हिसाबमा म्युचुअल कन्सेन्ट।
एउटा फिल्म गरे जति हुन्छ तोक्न परेन तपाईँले यति लाख यति भनेर पर्नु परेन, के हुन्छ फिल्म जत्तिकै हुन्छ कि? किनकि एक वर्षसम्म खटिनुपर्छ, जहाँ प्रोग्राम हुन्छ त्यहाँ दौडिनुपर्छ तपाईँहरू, के छ?
हजुर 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 हजुर, जे पनि हुनसक्छ दाइ, धेरै पनि हुनसक्छ, हेर्नु कम पनि हुनसक्छ।
किनकि मैले त फिल्मको पनि सोधेको छैन नि त, धेरैलाई फिल्मको पनि थाहा छैन तपाईँको पारिश्रमिक, र यहाँको पनि एकिन तोक्नु परेन, लगभग उस्तै उस्तै हो कि बढी हुन्छ?
खै दाइ भनिदिनु त।
सर आउनुहुन्छ एकचोटि थोरै आइदिनुहोस् त यहाँ फ्रेममा, थोरै तपाईँलाई यहाँ धेरै क्वेसन गर्दिनँ यो विषयमा, किनकि यो विशेष गरी एजुकेसन माइग्रेसन कर्नरको तपाईँ भनौँ न काठमाडौँको जिम्मेवार व्यक्तित्व होइन त,
त्यस्तै हो,
हजुर, म नेपाली हेर्छु।
यसभित्रको नेपाल हेर्नुहुन्छ। अब उपासनाजी यहीँ हुनुहुन्छ, उहाँलाई अलिक अप्ठ्यारो भयो होइन, एकचोटि बसेरै गफ गरौँ। तपाईँले भनिदिनुहोस् त, एउटा चलचित्रमा लिने पारिश्रमिक तपाईँलाई थाहा होला या नहोला?
यस्तो हो, अब यसरी के छ भने यो उहाँहरूको चलचित्रमा के कसरी लिनुहुन्छ के हो उहाँहरूको होइन, तर हाम्रो एज अ ब्रान्ड एम्बेसडर चाहिँ उहाँहरूलाई यसरी मूल्य तोक्न वास्तवमा यो एकदम मैले उचित ठानिनँ होइन, किनभने यो कुरा एउटा कुरो फ्यामिलीको हिसाबले होइन, हाम्रो एउटा हामी अर्कै एउटा भनौँ न एउटा बन्ड पनि हुन्छ, एउटा रिलेसन हुन्छ होइन। त्यस कारणले ठ्याक्कै यति नै प्राइस हो, अझ भनौँ न वर्षको 15 लाख अथवा 50 लाख अथवा 1 करोड अथवा 5 लाख 2 लाख 1 लाख त्यसरी तोकिरहनु भन्दा पनि उहाँ र हामीको एउटाको चाहिँ एकदमै फ्यामिली रूपकै जस्तो एउटा बन्ड हुनाले होइन, प्राइसले यहाँ मूल्य राखेन हामीसँग चाहिँ होइन। उहाँले यसरी भनिरहँदाखेरि उहाँले सोच्नुहोस् होइन, 1 करोडभन्दा माथि पनि पाउन सक्छ अथवा भनौँ 5 लाखभन्दा तल पनि पाउन सक्छ भनौँ एउटा एज मैले त्यसरी ठ्याक्कै यति नै पैसा भनेर हामीले चाहिँ उहाँलाई भन्दा नि हामीले एउटा फ्यामिली रूपले अगाडि बढेको छौँ सर।
ओके ठिक छ, एकदम उहाँलाई राखिसकेपछि यो कुरा आउँदैन भन्ने त मलाई थाहा थियो, तै पनि घुमाएँ।
भेरी डिप्लोमेटिक।
अब उपासना, तपाईँलाई नै रोज्नुको कारण के छ त? सामाजिक सञ्जालमा विभिन्न नायिकाहरूको नाम राख्नु भएको छ, भोटिङ भइरहेको रहेछ, तपाईँलाई के लाग्छ तपाईँलाई रोज्नुको कारण चाहिँ के, तपाईँकोबाट सुन्न चाहन्छु। के होला तपाईँलाई?
मलाई भन्दा पनि त्यो चाहिँ हाम्रो दाईहरूलाई नै थाहा होला होइन। अब हाम्रो नवराज दाई अनि मलाई चाहिँ मेनली सुनिल उप्रेती दाईले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको हो होइन। अनि जोस त्यही
अब दर्शकले उहाँलाई चुज गरे, धेरैले चुज गरे भनेकै आधारमा मात्रै त तपाईँहरूले पक्कै पनि चुज गर्नु भएन उहाँलाई, के छ खास कारण चाहिँ?
अब यस्तो छ, अब यसमा चाहिँ विशेष गरेर भन्दाखेरि चाहिँ हाम्रो अहिले मैले पनि भनिहालेँ, हाम्रो नेपालमा 8वटा कन्स्टिट्युएन्सी छ, अस्ट्रेलियामा 2टा छ हाम्रो कन्ट्याक्ट अफिस। अस्ट्रेलियामा चाहिँ हाम्रो अस्ट्रेलियाको डिरेक्टर सुनिल उप्रेती उहाँ हुनुहुन्छ। उहाँले हाम्रो उहाँसँग कन्ट्याक्ट भएर र अहिले त्यो कुरा एउटातिर हामीले उहाँहरूलाई, किनभने हामीले एउटा चलचित्रलाई नै हामीले एकदमै प्रमोट गरेका छौँ होइन, किनभने हामी नेपाली चलचित्रलाई स्पेसली, किनभने हाम्रो नेपालीपनलाई हामी जस्तो कुनै पनि चाडपर्वदेखि हरेक कुरा एजुकेसन म्यानेज गर्नेले मनाउँछ, अफिसमै भए पनि होइन, जति कुरामा छ। र हामीले चाहिँ जहिले प्रमोट गर्छौँ नेपालीले गर्छौँ। अब सुनिल उप्रेती सर उहाँ चाहिँ अस्ट्रेलिया बसे पनि उहाँले अरू अरू विभिन्न गर्न सक्नुहुन्थ्यो, तर होइन, उहाँको चाहिँ ब्लड होइन सबै नै नेपाली नै हो होइन। त्यो त्यस कारणले पनि अब उहाँ एउटा चाहिँ अहिले एकदम हिट फिल्म दिनुभयो कबड्डी कबड्डी होइन, एकदमै राम्रो चलेको, सबैले रुचाएको हो। अनि त्यो कुरा र अनि एकदमै हामीले चाहिँ कस्तो मान्छे पनि हामी प्राण हुन्छ नि, हामी चाहिँ मेन चाहिँ एकदमै डिसेन्ट होइन, एकदमै अब अलि हजुरको बिहेभियरदेखि लिएर हरेक कुरा राम्रो भएको होइन। अब तपाईँको फिजिकल एपियरेन्स त जसको धेरैको राम्रो हुनसक्ला, तर सबै चाहिँ अब तपाईँ डिसेन्टहरू होइन, तपाईँ एकदम सिभिलाइज अब भनौँ त्यो हरेक कुरा एङ्गलबाट जसलाई उहाँले त्यो रोजाइमा परेको होला भनेर मैले अनुमान गरेको फेरि, किनभने उहाँलाई चुज गरिरहँदाखेरि सुनिल दाई र मेरो चाहिँ सुनिल सर र मेरो चाहिँ कुरा भएको थिएन। अनि जब उहाँ चाहिँ ल अब उहाँ मेन्टली प्रिपेयर भइसकेपछि अनि यस्तो यस्तो भनेर उहाँले डिसिजन सुनाउनु भएको कारणले एक्ज्याक्ट कुरा चाहिँ मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ मेरो गेस चाहिँ होइन त्यो कारणले सुनिल र उहाँमा चाहिँ अलिकति अब युवा मास पनि अब लोकप्रिय नै हुनुहुन्छ अहिलेको होइन, करेन्ट मेन कुरा चाहिँ लोकप्रिय पनि गेन गर्दै हुनुहुन्छ होइन। जस्तो उहाँ आफैलाई पनि थाहा नहोला, उपासना म्याडम आफैलाई पनि थाहा होला कि मलाई कतिले चिन्छन् अथवा म कतिको छु भनेर होइन। त्यो त एउटा सोसाइटीले थाहा पाउने हो नि त, हामीहरू ब्याकमा बस्नेहरूलाई हामीलाई थाहा छ नि त। हो त्यो कारणले उहाँ चाहिँ होइन एउटा इमर्जिङ अब अहिलेको आर्टिस्ट भनौँ अहिलेको होइन, एकदमै जल्दो बल्दो, अनि त्यो भएर र उहाँको धेरै कुराले उहाँ त्यो रोजाइमा पर्नुभएको जस्तो मलाई लाग्छ।
एउटा नायक राखिदिएको भए अझै राम्रो हुन्थ्यो कि किन यो चाहिँ खास नायिका नै रोज्नु कारण कि नायक नायिकामा नायिका मात्रै किन त
अब त्यही त यो कुरामा अब यस्तो छ, नायक जस्तो त्यो पनि तपाईँको कुनै पनि चिजको के हुन्छ भने पालो आउँछ। अहिलेसम्म हामीले दुईचोटि मात्र ब्रान्ड एम्बेसडर राखेको छौँ। योभन्दा अघिल्लो वर्षमा हामीले साम्राज्ञी राज्यलक्ष्मीलाई राखेको थियौँ होइन, उहाँ एकदमै राम्रो मान्छे होइन। त्यसै गरी अहिले उहाँ पर्नुभयो। तर कोइन्सिडेन्ट चाहिँ के भन्यो भने अब म इन्टरभ्यू दिँदा चाहिँ कोइन्सिडेन्ट चाहिँ कस्तो भएको छ भने उहाँ होइन दुवैजना समाउ होइन बिलोङ्स टु रोयल होइन, रोयल फ्यामिली होइन, ठकुरी अनि शाह होइन। अनिखेर अर्को कोइन्सिडेन्ट के छ भने चाहिँ दुवैजनाको फर्स्ट फिल्म चाहिँ भुवन केसी नै होइन हुनुहुन्छ क्या। यो चाहिँ कोइन्सिडेन्ट हो यो चाहिँ होइन। अब तपाईँ पालो आउला हिरोहरूको पनि होइन, हिरो नेपालको हिरोहरूको पनि पालो आउला। अब जस्तो अहिले प्रमोट गरौँ न, जस्तो एउटा उहाँहरूलाई अब त्यो मलाई यो कुरा चाहिँ डिटेलमा अझ मैले अहिले पनि भनेँ यस चाहिँ अब उहाँ मलाई चाहिँ हिरोको पालो आउँदै होला, आउँदै होला।
आउँदै होला होइन। अब जस्तो अब उहाँलाई त धेरै पर्दाको कुराकानी गर्ने हो भने युवा स्टार अनमोल केसीसँग सुरुमा देखेको कारणले उहाँहरूको जोडी मिल्छ धेरैले पनि भन्नुहुन्छ सामाजिक सञ्जालमा, उहाँहरूलाई फिल्ममा फेरि चाहियो भन्नुहुन्छ अथवा कुनै पनि अन्य सँगै अनमोल भइदिएको भए हुन्थ्यो भन्ने पनि आउन सक्छ, क्वेसन त आउन सक्छ दर्शकबाट। अर्को वर्ष सम्भावना छ फेरि रिपिट भएर अथवा नायक अनमोलजी जोडिनलाई अथवा अरू नायक जोडिनलाई
त यो कुरा होइन, यो कुरा तपाईँले सही क्वेसन गर्नुभयो होइन। अब त्यो कुरा नहोला भन्न सकिन्न, किनभने उहाँ पनि एकदमै अहिलेको हट्केकै भनौँ अथवा एकदमै होइन मार्केटमा अनमोल केसी भनिसकेपछि होइन। तर के छ भने अब उहाँसँग पनि सल्लाह गर्नुपऱ्यो होइन, नहोला भन्न सकिन्न होइन। अनमोल केसी अनिखेर उहाँको होइन एकदम दर्शकले जोस् क्याप्टेन फिल्ममा राम्रै रुचाइदिनु भएको हो होइन। चाहिँ आगामी वर्षमा अब अर्को वर्षमालाई चाहिँ होइन उहाँसँग सल्लाह गरेर अब हाम्रो उपासना म्याडमले पनि होइन ल है यस्तो छ भनेर भन्दाखेरि सम्भावना छ।
सम्भावना चाहिँ छ। ओके, अब उपासनाजी तपाईँलाई अझै पनि दर्शकले हुन त अब कबड्डी कबड्डी पनि पछिल्लो राम्रै दर्शकले हेरे, अब क्याप्टनको कुराकानी त झन् भइ नै हाल्यो, तपाईँलाई लाग्छ अनमोल अझै पनि मसँगै छेउमा अनमोल खोजिरहेका छन् दर्शकले भन्ने कतिको हेर्न पाउनुहुन्छ सामाजिक सञ्जाल बाहिरको रिभ्यू?
त्यो भनौँ न जोस क्याप्टन मुभीबाट चाहिँ हामीलाई एज अ पेयर चाहिँ एकदमै रुचाउनु भयो। अनि I think त्यही भएर पनि हामीले मुभीमा नभए पनि हामीले भनौँ न एडभर्टिजमेन्ट फिल्डमा पनि हामीलाई भनौँ न फेरि पेयर गर्नुभयो। अनि त्यही हो, एकदम खुसी लाग्छ मलाई त्यसको हिसाबले।
तपाईँलाई सँगै आउन मन छ कि छैन, चलचित्रमा होस् कुनै पनि पर्दामा होस् कि अब फेरि?
अब यस्तो हुँदा मलाई त सबै एक्टर्सहरू राम्रो लाग्छ, अनि झन् अब आफूले पहिला फिल्म खेलेको एक्टर्सहरूसँग भनौँ न एउटा बन्डिङ अनि एउटा फ्रेन्डसिप छुट्टै हुन्छ। सो डेफिनेटली त्यो त भइ नै हाल्छ।
अब अन्य संस्थामा पनि कतिको यो ब्रान्ड एम्बेसडर बन्नको लागि चाहिँ कतिको अफर आउँछ तपाईँलाई चाहिँ?
अब एजुकेसनल नै भनौँ न कन्सल्टेन्सीको चाहिँ मेरो फर्स्ट नै हो अफर नै आएको कन्सल्टेन्सीबाट, तर अरू डिफ्रेन्ट अर्गनाइजेसनहरूबाट चाहिँ आइ नै रहन्छ दाइ। हजुर।
अनि जस्तो तपाईँलाई चाहिँ केमा चुज गर्नको लागि केले रोक्छ? जस्तै यस्तो संस्थामा चाहिँ म गर्दिनँ, यस्तो संस्थामा गर्छु भन्ने छ एउटा?
अब यस्तो हुन्छ दाइ, हामी कुनै ब्रान्ड हामी प्रमोट गर्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ भनौँ न कस्तो छ के छ भन्ने त्यो राम्ररी हामीले हेर्नु नै पर्छ। अब जुन हामीलाई अफर आयो त्यो गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामी चाहिँ भनौँ न एउटा ठुलो मासमा चाहिँ त्यो प्रमोट गरिरहेको हुन्छ नि त, जस मान्छेहरूलाई हामी कहाँ आउनु है त भनौँ न, हामीलाई एउटा हिसाबमा ट्रस्ट गरेको हुन्छ नि त। सो त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी पनि हो भनौँ न, एकदमै राम्रो रेस्पोन्सिबल संस्थाहरू अर्गनाइजेसन्सहरूलाई चाहिँ हामीले चुज गर्नुपर्छ जस्तो लाग्छ दाइ।
अब आज उपासना सिंह ठकुरीले एकजना युवालाई रोज्नुभयो, भन्न खोजेको गोला प्रथा गर्दाखेरि भनौँ न, कृष्ण खतिवडा जसो लाग्छ नाम है।
कतिवटा होइन
कसरी त्यो थोरै सरले क्लियर बनाइदिनुहोस् त, कसरी क्वेसन गरिएको थियो, कसको नाम राखिएको थियो र त्यहाँमध्येमै सबभन्दा बढी उहाँकै नाम आएको कारणले चुज गरियो कि थोरै त्यो कहिलेबाट राखिएको थियो क्वेसन?
यो तपाईँको आज कति गते, आज 23 गते होइन, तपाईँ 21 गते तपाईँ साँझतिर, यहाँको साँझ अस्ट्रेलियाको चाहिँ अलि राति परिसकेको थियो। वास्तवमा म एकदमै यो हजुरको मिडियाबाटै म जो सुनिल सर हुनुहुन्छ, सुनिल उप्रेती अस्ट्रेलियामा हुनुहुन्छ, म ह्याट्सअप गर्छु उहाँको दिमागलाई होइन। उहाँको एकदमै एकदमै क्रिएटिभिटी माइन्ड छ क्या। उहाँले यस्तो बाटोमा आउँदै म कुरा गरिरहेको थिएँ, उहाँ ड्राइभ गरिरहनु भएको थियो गाडी, म यताबाट कुरा गरिरहेको थिएँ, त्यतिखेरसम्म पनि यो कुनै पनि कुरा थिएन। एकपछि उहाँको दिमागमा क्लिक के भएछ भने होइन, यो गर्दाखेरि एउटा स्टुडेन्टलाई एउटा इन्करेज हुने होइन, अलिकति चाहिँ, अनि उहाँको कुरा पनि अलिकति मिडियामा पनि जाने, अथवा हाम्रो पेजमा तपाईँको लाइक्स धेरै छ, पेज लाइक गर्ने होइन, अनि फलोवर्सहरू धेरै हुनुहुन्छ, अनि त्यो बिचमा पनि एउटा जाने भनेर चाहिँ सुनिल सरले अस्ति 21 गते बेलुका यहाँको नेपालको साँझ, उहाँको चाहिँ राति चाहिँ, अनि यो हतनबत्त राति लगभग अस्ट्रेलियाको चाहिँ लगभग राति 12 बजेको समयतिर हजुर 6 जनाको नाम राखेको थियौँ। 6 जना नाम राखेर हामीले अप्सन दिएको थियौँ कि हाम्रो अब आगामी चाहिँ ब्रान्ड हामीले एपोइन्ट गर्दैछौँ आजको दिन, अनि त्यसमा चाहिँ यदि को को हुनुहुन्छ भनेर हामीले 3 3 6 6 जना चाहिँ हामीले सबै 6 जना चाहिँ हिरोइनकै फोटो राखेको थियौँ, किनभने हामीले त्यसको अलिकति हामीले हिन्स त त्यहीँ दिएका थियौँ, अनि हिरोइन हुँदै हुनुहुन्छ भनेर नेपालको चर्चित हिरोइनहरू हुनुहुन्थ्यो, त्यसरी हामीले अस्तिको दिन राखेको।
कसको थियो अलि नाम लिन सक्नुहुन्छ?
मैले सम्झनासम्म जस्तो उहाँ एकजना उपासना सिंह ठकुरी उहाँ भइहाल्नुभयो हाम्रो ब्रान्ड मास्टर, अनि पूजा शर्मा, प्रियङ्का कार्की, यति मैले सम्झेको यति। अरू साम्राज्ञी हाम्रो जो हुनुहुन्थ्यो साम्राज्ञी चार उहाँ पनि हुनुहुन्थ्यो, अर्को दुईजना चाहिँ मैले अलि बिर्सेँ।
ठिक छ, ठिक छ, जस चल्तीका नायिकाहरू, ठिक छ, जस अहिलेका चलेका नायिकाहरू को नाम राख्नुभएको थियो र त्यसमा के हुन्छ, अत्यधिक बढी नाम उहाँको चुज गरेको कारणले हुन्छ त्यहाँ कि अथवा राइट अलरेडी तपाईँ छानिसक्नु भएको थियो है उहाँलाई त भित्र कुराकानी?
चलेको एकदमै चलेको। हामीले उहाँलाई जस्तो अब लिगल्ली एग्रिमेन्ट त अघि भर्खर भयो होइन, लिगल्ली हाम्रो एग्रिमेन्ट भएको थिएन, हाम्रो भर्बल्ली हामी सबै कुरामा हामीले गरेर हामीले इभेन तपाईँको फोटोसुटदेखि लिएर हामीले एउटा एक किसिमको हामी एक चरण अगाडि बढिसकेको थियौँ एक लेभलमा होइन। अब अहिले चाहिँ हाम्रो पुरा उहाँसँगै कन्सेन्ट लिएरै होइन ओके भनेर ल राख्दा हुन्छ नि उहाँसँग हामी एकदम, मलाई चाहिँ साँच्चै भने अहिले मिडियामा भन्नु जस्तो उहाँलाई चाहिँ होइन एउटा एज अ कलाकार मैले रेस्पेक्ट एकदमै होइन म्याडम भन्छु, हजुर तपाईँ भन्छु, तर यस्तो लाग्छ कि होइन उहाँको बेदेर लाइक आफ्नै बहिनी जस्तो क्या, अनि होइन त्यस्तो खालको एकदम देखाउनुहुन्छ, दादा भन्नुहुन्छ होइन। अनि तर उहाँसँग कन्सेन्ट लिएरै अनि ओके फाइनल भएपछि नै हामीले त्यसरी उसमा राखेको हो होइन। तर पनि उहाँ हामीले राखेको त्यो कन्टेस्ट हो नि त, त्यहाँनिर फिक्स त भइसकेको थिएन नि त, उहाँ उहीँ हो भने, अनि तर उहाँको हुने त फिक्स भइसकेपछि त एउटा त बन्नु पऱ्यो भनेपछि त्यसरी राखेको हो।
ओके, भनेपछि पछि 24जनाबाट हो एकजना छान्नु भएको, कतिजना?
24जनाले सही एन्सर दिनुभयो, 24जना मध्ये एकजनाले त्यो गोला प्रथाबाट उहाँले जित्नुभयो भनौँ न।
ओके, उहाँ कृष्ण खतिवडालाई अहिले पनि हामी बधाई दिउँ होइन। के छ उहाँको प्राइस चाहिँ के छ, छोटो मिठो भनिदिइहाल्नु।
उहाँलाई त्यही फ्री आइल्स छ, फ्री आइल्स भयो, तपाईँको प्रोसेसिङ चार्ज फ्री भयो, अनि त्यसपछि गएर 1 विक एकोमोडेसन जुन यहाँबाट यदि उहाँ जान चाहनुहुन्छ भने अस्ट्रेलिया है, फेरि जानुपर्छ भन्ने पनि होइन, यदि उहाँ जानुहुन्छ भने किन हामी त कन्सल्टेन्सी भएको कारणले यही बेसमा गर्दाखेरि स्टुडेन्टलाई धेरै राहत पुग्छ। एयरपोर्ट पिकअप फ्री छ होइन, उहाँले चाहेको ठाउँमा अस्ट्रेलियाको सिम कार्ड हामी त हरेकलाई छ यो, हेर्नुहोस् है, जति मिलाउनु भएको छ उहाँ सबैलाई हो यो। अनि उहाँलाई चाहिँ बढी एक्स्ट्रा के हो भने तपाईँले चाहिँ 3000 क्यास प्राइज पनि उहाँले पाउनुहुन्छ। हजुरको एक महिनाको एकोमोडेसन यो 24जनाले पाउनुहुन्छ, एक महिनाको accommodation, airport pickup free, free counselling, free processing charge होइन, तपाईँको त्यसपछि फ्री एयरपोर्ट पिकअप भन्ने यिनीहरू नै हामीले चाहिँ सबै नै कुनै पनि चार्ज जुन कलेजलाई फ्री तिरेर जाने हो।
ओके, विशेष गरी उपासनाजी, यो युवा केन्द्रित छ नि त होइन, युवाहरू अस्ट्रेलिया जान चाहनुहुन्छ भनेर तपाईँलाई त्यही भएर अलिक युवा कलाकार नै, अलिक बुढा कलाकार खोजे नै हुन्थ्यो होला, तर पनि युवाको कारण तपाईँले चुज गर्नुभयो।
जस्ट
थोरै तपाईँको अझै भनौँ न कलेज पढ्दाखेरिको कुराकानीहरू सम्झौँ न एकचोटि। तपाईँलाई पनि जान मन लागेको थियो कि पहिला यतातिर फिल्मतिर नआउँदै नआउँदै अस्ट्रेलियातिरै जाउँ भन्ने?
मलाई चाहिँ कहिले आएन दाइ, खोइ किन हो, मलाई चाहिँ भनौँ न मलाई चाहिँ आएन। अब मलाई घुम्न चाहिँ जानु मन थियो, तर त्यो आफूलाई कन्फिडेन्स नभएको के दाइ बाहिर जानको लागि होइन। त्यतिखेर मैले इएमसीको बारेमा पनि नथाहा पाएर होला होइन, नभए जान्थेँ होला। तर
कुनै पनि अरू अरू कन्ट्री कुनै पनि मन लागेन बाहिर गएर पढौँ, बाहिर गएर बसौँ?
अँ दाइ, मलाई चाहिँ अब म अहिले नै पढि नै रह हो, अहिले म ब्याचलर्स थर्ड इयरमा पुगेँ। अब ब्याचलर्स पछि चाहिँ म जान्छु होला दाइ, ब्याचलर्स पछि।
पढ्नको लागि जानुहुन्छ?
हजुर,
कति वर्षको लागि जानुहुन्छ?
खोइ मास्टर्सको लागि जान्छु होइन दाइ, अलिक पछि।
फिल्म छोडिदिने, पढेर आएर फेरि फिल्म गर्ने, बिचमा मास्टरको लागि चाहिँ बाहिर जाने। ओके, जस्तो धेरै युवाहरू जानुहुन्छ नि तपाईँका वरिपरिका साथीहरू त्यस्तो खालको कतिको देख्नुहुन्छ काठमाडौँमा केही पनि छैन, नेपालमा केही पनि छैन, बाहिरै पढ्न जाउँ भन्ने?
त्यस्तो चाहिँ सोचिँदैन दाइ होइन। अब I think बाहिर गएर यस्तो हो, अब भनौँ न बाहिर गएको नराम्रो चाहिँ मलाई लाग्दैन होइन, because एउटा मान्छेलाई एक्सपिरियन्स खोज्ने हो होइन। अब आफूलाई अझ डिफ्रेन्ट कुराहरूमा बाहिर गएर म एउटा नलेज हासिल गर्छु भन्ने मान्छेहरूको लागि हो, which is very nice होइन। त्यसैले मलाई त राम्रै लाग्छ, यहाँ पनि राम्रै, त्यहाँ पनि राम्रै, दुइटै ठाउँ राम्रै।
अहिले जानुभएको छ, अहिलेसम्म अस्ट्रेलिया पुग्नु भएको छ?
अस्ट्रेलिया चाहिँ पुगेको छैन दाइ म।
पुग्ने अवसर मिल्छ उहाँलाई?
होइन
हुन त उहाँ त फेरि नेपालको लागि हुनुभयो प्रेम एम्बेसडर होइन, त्यस्तो केही
होइन, यस्तो हो, हाम्रो अस्ट्रेलिया भने यो अस्ट्रेलियाको विषयमा जहाँसम्म लाग्छ मलाई कन्ट्र्याक्टमा पनि उल्लेख भएको होला होइन। मैले सरस्वती किन मैले अहिले भर्खर यहाँ आइसकेपछि मैले त्यो कन्ट्र्याक्ट मेरो इमेल आयो भन्नाले मैले अलिक ढिलो पाएँ, मैले सबै पढ्न पाएको छैन। तर जहाँसम्म लाग्छ उहाँलाई हाम्रो यहाँभन्दा अगाडिको साम्राज्ञी राज्यलक्ष्मी जो हुनुहुन्थ्यो हाम्रो प्राइम मिनिस्टर, उहाँलाई पनि हाम्रो एजुकेसन एन्ड म्यानेज गर्नेले फिल्मसहित होइन, फिल्मसहित उहाँले खेलेको चलचित्र इन्टु मिन्टु लन्डनमा भन्ने थियो, त्यो फिल्म पनि एजुकेसन म्यानेज गर्नले अस्ट्रेलियामा जिम्मा लिएर त्यो लगेको र त्यही मौका पारेर होइन, फिल्मलाई चाहिँ मौका पारेको, तर सामग्रीलाई हामीले लाने पहिले कन्ट्र्याक्ट थियो उहाँलाई होइन, उहाँलाई लगेको। त्यसरी उहाँलाई पनि जहाँसम्म लाग्छ मलाई कन्ट्र्याक्टमा मैले देखिरहेको थिएँ, जहाँ सम्भवतः उहाँ जानु नै हुन्छ अस्ट्रेलिया एजुकेसन म्यानेज कर्नर तर्फबाट।
फिल्मसँग जोडिने कुरा भयो। ओके, अब अन्तिममा उपासनाजी के भन्नुहुन्छ यतिखेर यो संस्थासँग जोडिनु भएको छ केही दर्शकको लागि? अहिले आजबाट सुरु गरौँ न होइन यो प्रबन्धनको काम।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, अब जो हाम्रो युवाहरू हुनुहुन्छ जो चाहिँ बाहिर जान एकदमै ट्राई गरिरहेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भनौँ न एजुकेसन अनि माइग्रेसन गर्ने चाहिँ एउटा एकदमै राम्रो प्लेटफर्म हो होइन। तपाईँहरू एकचोटि इएमसी अफिस आउनु होला होइन, आफ्नो पेरेन्ट्सहरू गार्जियन्सहरू जोसँग भए पनि, अनि एकचोटि चाहिँ बुझ्नु होला, because I think it's gonna be very effective होइन। अनि त्यसैले आइदिनु होला। अनि अब यस्तो कोरोनाको बेला बी सेफ बी हेल्दी त्यही भन्न चाहन्छु।
Thank you so much.
Thank you.
हस्।